राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वयमा यी प्राविधिकले दोलखाको 8वटा गाविसहरूको अध्ययन गरेका थिए। उपल्लो गाविस ओसिम्पा पहिरोको उच्च जोखिममा रहेको देखियो, जहाँबाट 84 घर स्थानान्तरण गरेको उनी बताउँछन्। त्यस्तै भीमेश्वर गाविसको मोक्सिला गाउँ पहिरोको जोखिममा रहेको भन्दै प्राधिकरणलाई सिफारिस गरेको छ। महाशाखाले 14 मध्ये अधिकांश जिल्लाहरूको स्थलगत अध्ययन अनुसन्धान गरी रिपोर्ट पेश गरेको छ, जहाँ केही डाँडा पाखाहरू पुरै खस्लान्झै देखिएको उनको अनुभव छ।
किनभने यो एउटा माउन्टेनियस रिजन हो र यहाँ चाहिँ मनसुन पनि हाम्रो फेरि एकदमै म्याक्सिमम् यही सिजनमा चाहिँ हाम्रो पानी पर्ने भएकोले चाहिँ ल्यान्डस्लाइडहरू ट्रिगर गर्छ यो टाइममा। त्यसमा पनि भूकम्प पश्चात सिनारियो कस्तो छ भने ठाउँ ठाउँमा सानतिनो ल्यान्डस्लाइडहरू भूकम्पले गर्दा, जसलाई हामीले अर्थक्वेक इन्ड्युस्ड ल्यान्डस्लाइड भन्छौँ, त्यो छ। त्यसपछि ठाउँ ठाउँमा क्र्याक्सहरू डेभलप भएको छ। त्यो सबैमा अहिले यो मनसुनले के गर्छ, ट्रिगर गर्छ तिनीहरूलाई।
भूकम्प र त्यसपछिका निरन्तर गइरहेको पराकम्पनका कारण जमिनमा धाजाहरू फाट्नु स्वाभाविक रहेको भूगर्भविद लोकविजय अधिकारीको भनाइ छ। त्यससँगै सक्रिय मनसुनको कारण पहिरोको उच्च जोखिम बढेको उहाँ बताउनुहुन्छ।
भूकम्प जाने बित्तिकै त्यहाँ भएका चट्टानहरू त थर्किए नि, त्यहाँ त हल्लिए नि होइन। हल्लिएपछि कुनै ठाउँमा चाहिँ किन पहाडहरूमा चाहिँ जुन चट्टानहरू चाहिँ रहेका छन्, जोडिएर बसेका हुन्छन्, रहेका हुन्छन्, तिनीहरू के हुन्छ त भन्दाखेरि एकाबसमा चाहिँ हल्लिँदाखेरि चाहिँ त्यो टुक्रिन सक्छन्, तिनी चाहिँ त्यहाँ टुक्रिन्छन्। कुनै ठाउँमा चाहिँ टुक्रिएर उतिखेर खस्छन् भने कुनै ठाउँमा कमजोर अवस्थामा बसिरहेका हुन्छन्, त्यो चाहिँ फेरि त्योभन्दा पछि जाने अब बर्खायाम आउँछ, वर्षाले चाहिँ तिनमा पानी भर्ने होइन, त्यसले चाहिँ गरेर अरू कारणले चाहिँ त्यसलाई फेरि त्यहाँबाट छुट्याउन सक्छ, बाढी आउँदाखेरि अथवा चाहिँ छुट्टिएर पहिरो आउन सक्छ होइन।
रिपोर्ट बुझाउनकै लागि बनाइने भौतिक पूर्वाधारहरूको कारण पनि प्राकृतिक प्रकोपले जोखिम निम्त्याएको प्रकोपविदहरूको भनाइ छ। परम्परागत प्रविधि र सोचभन्दा पनि दीर्घकालीन रणनीति अनुरूप विकास निर्माणका कामहरू हुनुपर्ने तर्क छ उनीहरूको। सुक्खा मौसममा गएको भूकम्पले फटाएको भूसतहमा पानी पर्दा जुरे पहिरो जस्तै भीमकाय पहिरोको जोखिम रहेको पहिरोविदहरूको भनाइ छ।
हामीले भूकम्प पछिको अवस्थामा हामीले जस्तो भोटेकोशीको माथिल्लो क्षेत्रहरू सबै ठाउँमा अध्ययन गर्दाखेरि त्यहाँ पहिरो जान नसक्ने ठाउँ भन्ने ठाउँ कहीँ पनि छैन। सबै ठाउँमा त्यो सुक्खा पहिरोहरू गएर ठाउँ ठाउँमा धाजा फाटेको छ, पहाडको माथिल्लो भागमा गएर धाजा फाटेको, अब अलिकति बढी हल्लिएको भए त्यो सबै तल खसेर नदीलाई थुन्न सक्थ्यो।
हुनेहार दैव नटार भने जस्तै प्राकृतिक प्रकोपहरूलाई नियन्त्रण गर्न सकिन्न, तर बाढी पहिरो जस्ता प्रकोपहरूबाट हुने सम्भावित जोखिम क्षेत्रको नक्साङ्कन गरी न्यूनीकरणमा लाग्नु नै उपयुक्त रहने प्रकोपविदहरूको भनाइ छ। मुलुकको हरेक गाविसमा म्यापिङ गर्न सक्ने क्षमता भए पनि सरकारले व्यवस्था गरेको उनीहरूको गुनासो छ। त्यसका लागि नेपाली वैज्ञानिकहरू नै सक्षम रहेको उनीहरू बताउँछन्। मुगलिन सडक खण्ड लगायत देशैभरिका पहाडहरूमा पहिरो जानुसँग विनाशकारी भूकम्प पनि अन्तर्सम्बन्धित रहेको विज्ञहरू बताउँछन्। जोखिम न्यूनीकरणका लागि पूर्वाधार विकासमा भूसतहको पर्याप्त अध्ययन र दीर्घकालीन योजनाका साथै पूर्व सूचना प्रणालीको विकासमा जोड दिनुपर्ने प्रकोपविदहरूको निचोड देखिन्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा माधव घिमिरेको साथ तिलक गुर्मछानको रिपोर्ट।